हामीलाई
अलि अलि नजिक बोलौँ।
हामी एक्चुली हाम्रो इन्जुरी
शैलेश, अलि नजिक गरौँ।
अलिकति फर्स्ट हाफमा जुन मिस्टेकले गोल खायौँ, त्यसले गेमलाई धेरै चेन्ज भयो। हामीले अझ धेरै राम्रो खेल्न सक्थ्यौँ, तर प्लेयरमा जुन कमिटमेन्टहरू चाहिँ अलिक जति हामी बढ्दै गयौँ, यङ प्लेयरले गर्दा अलिकति त्यो ल्याक चाहिँ भइरहेछ। गेम जुन चान्स त क्रिएट गरेको थियो, तर स्टिल हामीले त्योभन्दा अझ राम्रो गर्न सक्नुपर्ने थियो। बेसिकली यङ टिम हुँदाखेरि त्यो चिजहरू प्लस हाम्रो इन्जुरीले पनि अलिकति हामीलाई गाह्रो भयो।
केही प्रश्न भए कृपया सोधिरहनु।
अन्त यो च्यासलको गेम चाहिँ झन् अगाडि बढ्दा जाँदा अर्को चाहिँ गेम इम्प्रुभ हुन्छ होइन, च्यासलको त झन् अलिकति बिग्रेको जस्तो हुन्छ नि, कम्बिनेसन पनि नमिलाएको, के भन्नुहुन्छ यसबारेमा?
मोरओभर हाम्रो अब यङ प्लेयरहरू पनि भयो, प्लस I think अलिकति प्लेयरहरूलाई नयाँ चिज अलिकति उनीहरूलाई लिन गाह्रो भएको जस्तो पनि फिल होला सायद। मेबी किनभने आफ्नो कम्फोर्ट जोनबाट बाहिर निस्किन सबैलाई अलिक गाह्रो लाग्छ, मेबी त्यो पनि फ्याक्टर होला। मेन चाहिँ हाम्रो यङ प्लेयरहरू धेरैले, किनभने आज त मेन चाहिँ हाम्रो एउटा इन्जुरी, हाम्रो यानिक इन्जुरी थियो, हामी स्टिल हामीले उसलाई सुरुमै निकालेको भए राम्रो हुन्थ्यो। सो स्टिल हामीले चाहिँ एटलिस्ट हाफसम्म हेऱ्यौँ। त्यो एउटा चाहिँ एउटा हाम्रो ट्याक्टिकली हाम्रो त्यो डिसिजन चाहिँ एकदम पोर भयो जस्तो लाग्छ।
यङ टिम भन्नुहुन्छ है, एउटा भनौँ न फरवर्ड लाइनमा कर्ण लिम्बू जस्तो प्लेयरले भन्छ चान्स पनि पाउनु भएको थियो।
हजुर। हजुर।
अब लिग बढ्दै जाँदा अझै खेलाडी आउँछ कि अब यही त्यति कम्ती हुन्छ?
त्यसमा हामी स्टिल त्यसमा डिस्कस गरेको छैनौँ। हामीले मेन कर्नर चाहिँ हामी किनभने हामीसँग फरवर्ड लाइनमा खासै एक्सपिरियन्स थिएन, त्यो भएकोले पनि कर्नरले केही हामीलाई हाम्रो टिममा सेप दिन सक्छ भनेर हामीले ल्याएको कर्नरलाई। डेफिनेटली कर्ण आउँदा अलिकति इम्प्रुभमेन्ट त भएको छ, तर हाम्रो यङ बोइजहरूले चाहिँ धेरै स्टेप अप गर्न बाँकी छ टिमको लागि, किनभने उनीहरूको पर्फर्मेन्स त्यतिले पुग्दैन। किन आज स्टिल कर्नरलाई खासै सपोर्ट भएको थिएन। एउटा राम्रो बल, एक दुईवटा राम्रो बल हामीले क्रिएट गर्यौँ, तर खासै हामी स्टिल क्रिएट गर्न सकेको छैन।